रामेछाप जिल्लाका व्यवसायी, व्यापारी तथा उद्योग सञ्चालकहरूको नेतृत्व क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सदरमुकाम मन्थलीमा 2 दिने नेतृत्व क्षमता विकास तालिम सम्पन्न भएको छ। रामेछाप उद्योग वाणिज्य संघले आयोजना गरेको उक्त तालिमको उद्घाटन मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले गर्नुभएको थियो। नगर प्रमुख श्रेष्ठले संस्थागत विकासका लागि सामूहिक नेतृत्व, स्पष्ट उद्देश्य र प्रभावकारी कार्यान्वयन आवश्यक हुने बताउनुभयो। कुनै पनि संस्थामा सामूहिक छलफल, बहस र निर्णय प्रक्रियालाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै निर्णय भएपछि सबै एकजुट भएर कार्यान्वयनमा लाग्न सके संस्था थप सुदृढ बन्ने नगर प्रमुख श्रेष्ठको भनाइ छ।
2 दिने तालिम सञ्चालन गर्नको लागि मन्थली 1 नम्बर वडाले जुन सहयोग गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। सामूहिक भावनाका कुराहरू, संस्थामा एकजना अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष लगायत पदाधिकारीहरू हामी रहन्छौँ। जुनसुकै संस्थामा पनि, जुनसुकै संस्था स्थानीय तह सरकारको पनि संरचना त्यसैभित्र रहने हो। त्यो संरचना सञ्चालन गर्नको लागि सबैको कमसेकम छलफल, बहस, निर्णय हुने हो। निर्णय भएपछि कार्यान्वयन गर्ने पर्छ। त्यो विधिमा चाहिँ हामी सबैले एक स्वर भएर हामीले छलफल गरेका हौँ, यो हिसाबले हामीले कार्यान्वयन गर्न जान सक्छौँ भने संस्थागत रूपमा संस्था अगाडि जान सकिने भयो। त्यहीभित्र रहेर एक आपसमा मनमुटाव गर्ने, निर्णयलाई बरखिलाफ गर्ने, त्यसरी गयो भने संस्था अगाडि जान सकेन। त्यो संस्थाको हितमा त्यहाँ बस्ने मान्छेले काम गर्न सकेन भन्ने हो। नेतृत्व गर्ने मान्छेको बोली व्यवहारका कुराहरू, समन्वय सहकार्यका कुराहरू, सम्पर्क समन्वयका कुराहरू हामीले कसरी गरेँ, त्यही हिसाबले संस्था अगाडि बढ्छ र त्यस कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका कार्यकारिणी सदस्य जयप्रकाश श्रेष्ठले नेतृत्व विकास, क्षमता अभिवृद्धि तथा आधुनिक प्रविधिको प्रयोग संस्थागत विकासका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। समय अनुसार व्यवस्थापन शैली परिवर्तन गर्नुपर्ने र कृत्रिम बुद्धिमत्ता सहितका आधुनिक प्रविधिको उपयोग संस्थागत विकासका लागि महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
हिजोका अवस्थाले संस्था सञ्चालन गरेर हुँदैन, हिजोका अवस्थाले हाम्रो जीवन पनि सञ्चालन गरेर हुँदैन। दिन प्रतिदिन हरेक कुराहरू चाहिँ फरक ढङ्गले आइराखेको छ। त्यो फरक ढङ्गले आइराखेको कुरालाई हामीले फरक ढङ्गले जसरी आयो नयाँ चिजहरूलाई त्यसलाई हामीले लिन सक्यौँ भने मात्र हामी एउटा सफल व्यवसायी, सफल जीवन, हाम्रो जीवन सफल रहन्छ, सफल संस्था रहन्छ। त्यसकारण हरेक चिजहरू जति जति नयाँ चिजहरू आइरहेको छ ती नयाँ चिजहरूलाई हामीले अवलम्बन गरेर नयाँ चिजहरूलाई प्रयोग गरेर नै हामी एउटा सफल नेतृत्व, सफल संस्था, सफल व्यक्ति जीवन बन्न सक्छ भन्ने लाग्छ। अब हामी अरूको भरमा परेका छौँ, अरूको उसबाट उपभोग गरेका छौँ भनेदेखि भोलिका दिनमा हाम्रो सरकारले व्यवस्थापन गर्दाखेरि हामी आफ्नै देशको प्रविधिलाई प्रयोग गरेर हामीले हाम्रो संस्थालाई, हाम्रो क्षमतालाई विकास गर्न अझ सहज हुनेछ भन्ने आशा छ।
नेतृत्व क्षमता विकास तालिमका प्रशिक्षक उत्तम यादवले संस्था सफल बनाउन आर्थिक स्रोतसँगै ज्ञान, सिप र नेतृत्व क्षमता सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले सदस्य तथा पदाधिकारीहरूको क्षमता विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
कुनै पनि सङ्घ सञ्चालनमा, संस्था सञ्चालनमा दुई तिनवटा चिजबीच हामीलाई आवश्यक पर्छ। त्यसमा सबैभन्दा नभई नहुने भनेको पैसा त छँदैछ र त्यसमा काम गर्ने कर्मचारी अर्को पाटो भयो भनेदेखि यहाँ काम गर्ने तपाईँहरू जस्ता भोलिन्टियर साथीहरू जसले चाहिँ यो पदाधिकारी भइकन, कार्यसमिति सदस्य भइकन र विभिन्न उपसमितिमा बस्नु भएर सङ्घ सञ्चालनमा अगाडि बढ्नको लागि यहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्नुहुन्छ। आजभोलिको दुनियाँमा सबैभन्दा बढी सङ्घ संस्था सञ्चालन गर्नको लागि नभई नहुने चिज भनेको चाहिँ यसको ज्ञान हो, जुन एउटा स्थानीय निकाय र उद्योग वाणिज्य सङ्घको बिचमा हुनुपर्ने एक किसिमको सम्बन्धको कुरा छ। त्यो सम्बन्ध अलरेडी यहाँहरूकोमा छ भन्ने मैले चाहिँ बुझेको छु।
रामेछाप उद्योग वाणिज्य संघद्वारा आयोजित उक्त तालिम मन्थली नगरपालिकाको समन्वय, मन्थली नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोग तथा नेपाल उद्योग वाणिज्य महासंघको प्राविधिक सहयोगमा सञ्चालन गरिएको हो। उक्त तालिममा जिल्लाका 40 जना उद्योगी, व्यवसायी तथा व्यापारीहरूको सहभागिता रहेको थियो। तालिमबाट जिल्लाका व्यवसायीहरूको नेतृत्व क्षमता र संस्थागत दक्षता विकास साथै आफ्नो व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुगेको सहभागीहरूको भनाइ छ।
यस तालिममा जस्तै कि म रामेछाप नगरपालिकामा नगर बाल सञ्जालको अध्यक्षको रूपमा काम गरिरहँदाखेरि चाहिँ सङ्घ सङ्गठनहरूलाई चाहिँ कसरी व्यवस्थित तरिकाले अगाडि बढाउने र यसमा अध्यक्षको भूमिका कस्तो हुन्छ, नेतृत्व हामीले कसरी लिनुपर्छ भन्ने चाहिँ हामीले आदरणीय गुरु उत्तम सरबाट चाहिँ हामीले सिक्ने मौका पायौँ। कसरी हामीले सङ्घ सङ्गठनलाई चाहिँ अगाडि बढाउन सक्छौँ, कसरी प्रगतिको बाटोतर्फ उन्मुख हुन सक्छौँ भन्ने कुराहरूलाई सिक्यौँ र हामीले आफ्नो यस तालिममा आए पश्चातै व्यक्तित्व विकास गर्ने अवसर पनि प्राप्त गर्यौँ।
पहिलो अवसर भयो मेरो लागि पनि, यो धेरै महत्त्वपूर्ण रह्यो। यो जुन आजको यो क्षमता विकास कार्यक्रम किन भन्दाखेरि नेतृत्व तहले कसरी लिडरसिप गर्न सक्नुपर्छ, आफ्नो दायित्व के हो, लिडरसिपमा के हुनुपर्छ भन्ने कुरो जुन एक यस आजको दुई दिने यो दिवसीय क्षमता विकास कार्यक्रमबाट धेरै नै म चाहिँ प्रेरित भएको छु। जुन जुन ठाउँमा हामी हुन्छौँ, जुन जुन स्थानमा हुन्छौँ, त्यो स्थानबाट मात्रै पनि हामीले लिएको ज्ञानलाई चाहिँ हामीले युटिलाइज गर्न सक्यौँ भनेदेखि हामी समाजमा अझै सक्षम हुन सक्छौँ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
तालिम समापन समारोहमा तालिमका सहभागीहरूलाई कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिहरूले प्रमाणपत्र वितरण गर्नुभएको थियो।